पाँच थरको यो पहाडको यो मकैको बोटले चाहिँ अचम्म गराउँछ के साथीहरू मलाई। अहिले भर्खरै पानी पऱ्यो, बब्बाल देखिरहेको छ, यस्तो झरिरहेछ कि। यो चाहिँ साथीहरू पहाडमा आलु पोल्ने तरिका। अब यहाँ आगो बनाएर यहाँ। हेलो साथीहरू, दर्शन नमस्ते, म चेतन राईको तर्फबाट। अनि आज मेरो नयाँ दिन नयाँ भ्लगमा तपाईँहरू सम्पूर्ण मेरो प्रिय प्रिय साथीभाइ तथा दिदीबहिनी सबैजनालाई एकमुष्ट मेरो आजको नयाँ भिडियोमा तपाईँहरूलाई धेरैभन्दा धेरै स्वागत छ। अनि सो सबैजना सन्चै हुनुहुन्छ होला। अनि तपाईँहरूलाई के कस्तो छ कमेन्ट गरिदिनु होला। म चाहिँ भन्नुपर्दा एकदम सन्चै छु है। अनि आजको चाहिँ स्पेसली विशेष हाम्रो एउटा सानो कार्यक्रम छ। त्यो कार्यक्रम भनेको हामी किराँतीहरूको चाहिँ जेठभर हामीले हाम्रो भाइ बहिनीहरूसँग जति दुःख गरियो, नाचियो, विभिन्न स्थानमा गएर उफ्रियौँ, नाच्यौँ है, रमाइलो गरियो। अनि त्यही भएका कारणले चाहिँ हामीले अझ हाम्रो स्पेसली थोरै सानो पार्टी छ है। अनि त्यो कार्यक्रम, सानो कार्यक्रमको लागि विशेष मेरो भूमिका रहेको छ, किनकि म चाहिँ हाम्रो कलाकारको टोलीको चाहिँ एउटा गुरु भएकोले चाहिँ त्यो कर्तव्य निभाउनु परेका कारणले मेरा कलाकार भाइ बहिनीहरूलाई चाहिँ म सानो एउटा पार्टी है, ठुलो त दिन सकिँदैन, अब मान्छे गरिब छ नि त, अब केटो गरिब छ, अब सकेसम्म सानो कति सकिन्छ है त्यो दिनु पऱ्यो नि त। सानो पार्टी भाइ बहिनीहरूलाई कतिसम्म दुःख दियो भने दियो। भाइ बहिनीहरूको पनि सपोर्ट थियो नै हामी एक समूहमा। अनि आज सो सानो पार्टी हुँदैछ, त्यो हेर्दै जाउँ। अनि त्यसको लागि चाहिँ म अहिले तल जाते बजारमा चाहिँ थोरै सामान किन्नुपर्ने हुन्छ, मासुहरू भयो है, हरचिज भयो। अब त्यो भरे देखाउने छु, सक्छु कि सक्दिनँ देखाउनु, तर मलाई लास्टै लाज लाग्छ क्या मान्छे देख्नु बित्तिकै, त्यस्तो खालको मान्छे। अनि सो यो चाहिँ भयो तल जाते बजारबाट हाम्रो गाउँ जाने बाटो। यस्तो विकट ठाउँ भन्छ, अभेग ठाउँ है, जङ्गलै जङ्गल यस्तो आउँछ। अनि सट्ट माथि पर्छ क्या हाम्रो चाहिँ, माथि। यो लाइनै छ नि, यो चाहिँ जाते बजारको 10 धेरै कति 35-36 हजार जनसङ्ख्याले खान्छ यो पानी चाहिँ। उफ, गाह्रो छ। उफ, अहिले चाहिँ म अलिक तल नै आइपुगिसकेको छु साथीहरू। तपाईँहरूलाई झ्याउ लागिसक्यो होला है मेरो भिडियो नहेर्नाले, तर तपाईँहरूलाई इन्ट्रेस्टेड गराउने खालको भिडियो मैले ल्याउन नसके पनि म डेली, आजकल चाहिँ मेरो 12 क्लास चाहिँ फाँक भयो नि त। अब मेरो सपना भनेकै थोरै युट्युबतिर भएकोले चाहिँ म युट्युबलाई धेरै अहिले फोकस गरिरहेको छु। सबैजनाले सपोर्ट गरिदिनु होला मेरो प्रिय प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू है, दाजुभाइ दिदीबहिनीहरू। अनि तपाईँहरूकै एकजनाकै सपोर्टले गर्दा अर्को साथीले नि सपोर्ट गर्नुहुन्छ, बुझिदिनु होला है। अनि यो चाहिँ हाम्रै लालझोडाबाट आउने बाटो हो है। यहाँ ठुलो बाँसघारी छ क्या। पहिला म 4-5 क्लासमा पढ्दाखेरि यो एक झ्याङ बराबर 3-4वटा जम्मा बाँस थियो क्या। अहिले त बुइ यस्तो भइसकेको छ। आम्मामामा। पहिला पहिला यो बाँस हेरेर मलाई बाँसको महत्त्वै थाहा थिएन, तर आजकल नि बाँसको महत्त्व कतिसम्म हुँदो रहेछ भनेर बल्ल थाहा भएको छ मलाई है। अनि अरूको बाँस हेर्दा लोभ लाग्छ नि, आफ्नो घरमा एउटा छैन, के गर्नु। अब यतिको बाँसको बाँसघारी बनाउनुको लागि 10-15 वर्ष अनिवार्य लागिहाल्छ है, त्यही पनि सप्रियो भने मात्रै। अब अहिले रोपौँ कहिले? ए त्यसै बाँस महँगो छ त साथी, एक घन बराबर 100 रुपियाँ 150 कति पर्छ। अब म चाहिँ यता जानुपर्ने हुन्छ। यता यो भनेको तलबाट यस्तो घुमेर जान्छु, यो चाहिँ सिधै कुलो तल सर्टकट।
राम्ररी पुगौँ, त्यहाँ बाटोमा केही नहोस् भनेर।
ल मेरो साथीहरू जाँदैछ काठमाडौँ।
ल ल, आज साथीसँग लास्ट भेट। ल गएँ ल है
ल बस्नु है सबैजना।
ल ल,
ख्याल ख्यालमै आँखा रसाइसक्यो यार साथी भएर।
अब पछि पछि गाह्रो हुन्छ नि। ल गएकै, आफ्नो ख्याल राख्नु त, जाडो नखानु, त्यहाँ झगडा हुन्छ। ल त्यता जानुपर्छ।
अब साथीलाई कस्तो धेरै टाढोसम्म पुऱ्याउनु त सकिएन अब।
केही छैन, भाउजू ल गएँ म। ए एकछिन एकछिन, अब टेम्पोमै जानु होला, झोला त यति त मेरो केही छैन गाह्रो सामान। हेर हेर पठाकी केटाकी।
हेर हेर साथीको झोला यहाँ। आप्चोर आप्चोर, ओइ अम्बो मलाई लेन, मलाई then म। ओइ ए यसको ना, ओइ ए सनम प्लसको पो देखेको थिएँ मैले पत्तामा, थाहा छ? सनम प्लसको पो थाहा छ? पत्तामा देखिरहेको थिएँ भो। तेरो त चर्चा यो थाहा छ, यो त ऊ कि त्यो सुभाषहरूकोमा भएको जस्तो आँप पो हो त।
निकाल्दा हामीले
यहाँ ल्याएन, यति ठुलो ठुलो छ यो आँप।
सुभाषहरूको ला टिपी त ल बोकी त ल।
लगिसक्यो।
तेरो लगिहाल्छु नि, नो टेन्सन। खै त
लु मच्छर ए जाँदै बस्छ अम्लो छ। ए
रातै हुनुहुँदो रहेछ आँप खाँदा पनि।
अनुहारै रातो भइसक्यो। भिडियोमा ऊ
ल
हम नहीं खाएंगे,
अमिलो भएपछि त दिनुपर्ने।
हम नहीं खाएंगे।
अचार खान्छ मिठो हुन्छ। आमामामा फुच्चे त्यो सानो त मिठो छ नि त नि यहाँले त।
मच्छरै मच्छर हौ कसम पनि।
अनि के साह्रो मन पराउँदो रहेछ यार।
हाई हाई
के आइछ होला, कसले के छ अरे?
सो गाइस चाहिँ म ठक्कसँगले सामानहरू ल्याइसकेँ, भोलि चाहिँ घर मुनि आइसकेको छु अनि घर आइपुग्न लागेको छु। सो गाइस हेर्दै जाउँ, आजको हाम्रो नाइटमा चाहिँ थोरै सानो पार्टी छ, अघि नै भनिसकेँ है, हेरिदिनु होला। अनि आज चाहिँ जस्तो हुन्छ त्यो राति नै हुन्छ, राम्रो त भिडियो आउन सक्दैन होला, त्यही पनि तपाईँहरूले हेरिदिनु होला है, है त। यहाँ बहिनीहरू त जान्छ, अब घर गएर आउँछ, यहाँ तल छ। हेलो हेलो हेलो, बहिनीहरू चाहिँ तल छन्। हेलो, अब निस्किन्छ त्यहाँ नै कालो। हाई बाई बाई। बहिनीहरूले चाहिँ बाई बाई गरिसकेका छन् है। हाम्रो चाहिँ पाखाभित्तामा चाहिँ यस्तो हुन्छ, यहाँनिर पड्के च्याउ पलाउँछ क्या, यस्तो जङ्गल उदी।
यतातिर पलाउँथ्यो, छैन रहेछ। यता टन्नै फल्थ्यो क्या, 4-5 केजी हाम्रो मम्मीले ल्याउनुहुन्थ्यो, तर छैन रहेछ आज। बबाल हावा आइरहेको छ यहाँ। यो सबै हाम्रो कुच्चोबारी है, यो डाँडैभरि यस्तो सबै। अनि यहाँ पारी छ, पारी पनि, अनि यहाँ पारीको है यतापट्टि सबै कुचो नै कुचो छ क्या हाम्रो। ल ल्याऊ है, हाम्रो राउन्ड आइसकेको छ।
अब चाहिँ
अब हामीले चाहिँ पकाइयो, खाइयो, अरूलाई खुवाइयो, अब हाम्रो पालो। यता मिसन भतिज, यता सबै भतिज्नीहरू।
म त
अब हामी बसिसक्यौँ यहाँ हाम्रो पार्टी। पानी बिचमा ल्याउ न पानी।
खानु।
खोइ त हाम्रो ग्रेभी।
ए त्यो बोटुकोमा छ, ल्याउ त।
लड्छ होला नि त, यहाँ राखौँ न ल।
अङ्कल काँचो प्याज छैन?
छैन।
ए म त हातले खान्छु हौ।
म पनि हातले खान्छु।
हातले खानु अङ्कल, हातले खानु मिठो।
म त यसले खान्छु।
बानी होला सन्जीले खाने अनि।
यस्तै छ है, यस्तै छ है।
स्पेसल छ है आजको फेरि, स्पेसल एकदम गुड।
कस्तो छ अरे?
स्पेसल
हेरौँ न सबैको चालो लाग्छ नि फेरि।
यो यहाँ लाएर खाने हो यो
ग्रेभी।
ए हाम्रो अङ्कल जे पनि छैन भन्छ, कोपाले थपक्क लिएर दिन्छ, घरि कोकुले थपक्क लिएर दिनुहुन्छ। तपाईँ त
हाम्रो अङ्कललाई केही थाहा छैन रहेछ भन्ने कुरा थाहा पाइसकेँ।
ट्याटु देखिन्छ कि हौ?
हाम्रो घरको केही कुरा थाहा हुँदैन।
ए अङ्कलले
यहाँ के छैन? खोइ जाँड खाँदैनौ?
उयो छ।
यहाँ राख न जाँड। राइनीले त्यतिको त राख्नै पर्छ। अब म चाहिँ स्प्राइट राखौँ कि
यो खाएन भने देउता रिसाउँछ होइन, तर म त खाँदिनँ।
एकदम
मिसाने सानोमा, म ठुलोमा। ल स्प्राइट
त्यसरी त गर्नु भएन हौ, नाइन्साफी हुन्छ।
यो स्प्राइट हाम्रो
खानु सुरु गरौँ त लु।
भइसक्यो त।
चकअप।
फर्स्ट बाइट विथ चिकन।
दोस्रो यसले त
ए सबैभन्दा अगाडि पो रहेछ फर्स्ट बाइट चाहिँ यता रहेछ नि त।
हाम्रो ढोलहरू यता छ। अब एकछिनमा
बजाउने अनि नाच्ने।
नाच्ने।
लास्ट होइन,
हामी त खाएको।
ऊ त्यहाँ धन्दा गरेर आउँदैछ हाम्रो एकजना।
ए हेलो
हाम्रो धन्दा गर्ने बहिनीहरू है, फेरि प्यारी प्यारी बहिनीहरू एकदम काम लाग्छ नि फेरि, काम
हेलो,
अर्को पालिको अर्को
एकदम हाम्रो बहिनीहरूलाई लाने एकदम भाग्यमानी फेरि।
हो।
सजिलो
यति संस्कारीहरू छ नि फेरि के भन्नु र।
जेठ बर नाचेको यतिको त खानु पर्यो है, यतिको त खानु पर्यो।
एक चरण नाच्नु
घटेको
हामी यहाँ भात खाइसक्छौँ
यतिको
मासुहरू बढाउनु पर्यो।
अनि नाच्नुपर्छ।
घटेको दुःख पाएको यतिको त गर्नु पर्यो नि त। लु
ए केबी चाहिँ हाल्छ, केबी भयो, ग्रेभी
ग्रेभी भन्न
ग्रेभी भन्नु पनि आउँदैन।
त्यस तरकारी पनि दामी पकाएछ
प्याज अलिक मुङ्कालाई
मलाई चाहिँ नुन लागेन है,
नुन मैले लिएको छु क्या, त्यही भएर।
यहाँ पनि हाल त।
नि त्यति भयो। अलि मलाई अलिकति
यताबाट अब हामी के झिक्छौँ?
खै केही छैन।
अब
ए यो
उनीहरू चाहिँ प्योर राइनी पऱ्यो, आधा कल्ची राई, तर यस्तो खानुपर्छ राई हो।
तर पनि राई चाहिँ राई नै हो है। मेरो नि फर्स्ट बाइट गयो है अब।
ए ए लु हेलो, अब लास्ट मै हो। अब यहाँ सुन्नु है,
तर भिडियो गर्ने मान्छेले खानु धरी पनि पाउँदैन भन्ने होइन।
सुनाउनुको लागि क्या।
ल ल
हो ला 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 ला
भात त चिरेन।
मैले एकैचोटि खोलेँ नि त।
SPRITE
यतिको त पोखाउनै पर्छ।
ए स्पिड परे स्प्राइट
स्प्राइट।
देवालाई अलिकति राखिदिनु।
यहाँनिर चाहिँ सार्ने क्रम जारी हुँदैछ हाम्रो।
अर्को पहेँलो पनि थियो त।
त्यो नानीहरूलाई दिएको
ल
यतिको त खाम न हौ,
खामै खाम।
यति नाचेर दुःख गरेर होइन,
आगो झन् दह्रो नाच्नु हे माछा त खाइ लोट्दिन अब।
यो क्यामेरामा मात्रै यसो देख्यो तर खानु एकदम मिठो छ है। हाम्रो रियलमा आँखाले देखे जस्तो क्यामेरामा कैद हुँदैन नि त।
देख्दै पनि मिठो छ नि हौ।
आँखाले देखे जस्तो क्यामेरामा कैद हुँदैन नि त।
लु मिसाने,
हामीले जतिको मिठो कसले बनाएर खान सक्छ?
अनि
लु
ला तपाईँले काम बिगार्नु भयो नि
नदेखाउ न, यो ढङ्गै बिनाको भन्छ।
भरे क्रप गरेर क्रप गरेर हाल्दा हुन्छ त।
आमामा।
आम्मा ल ल ल ल
मलाई पनि हो, मलाई पनि। मेरो फेरि
ल
खै युना?
म त ऊ एकै हौ हामी।
यही हो।
ल। मासु पसेछ, मासु पसेछ है त्यहाँभित्र।
ए मासु पो।
राइनी हो नि त, राइनी यतिको त हुनु पर्यो नि।
हाम्रो टोली फेरि चारजना मात्रै होइन, कति छ त बाहिर एकछिनमा देख्नुहुन्छ।
ल लास्ट बाइट, Last bite.
यो चारजना मात्रै,
मासुबाटै हो।
चारजनाको मात्रै पार्टी रहेछ हौ भनेर अहिले
यो चारजनाको मात्रै टोली, यो चारजनाले मात्रै खायो नभन्नु नि फेरि। सबलाई दिइसकेर हामी अन्तिममा उब्रेको हो कि हामी भनेको।
हामी
खानासाना चाहिँ दादा बाढी अरे, हामी चाहिँ
हिरो फेरि लास्टमा भनेको यही हो, हामी किङ हो, अब लास्टमा खानु पर्ने।
है।
बस्छ नानीहरू नाच्नु होइन।
हेलो गाइज, फेरि पनि तपाईँहरूको माझमा म आइसकेँ, म चेतन राई। अनि आज डे 2 दोस्रो दिन है। अनि पहिलो भिडियोलाई चाहिँ मैले एउटै भिडियोमा इन्ड गर्न सकिनँ, हाम्रो सानो पार्टी थियो, त्यो क्लिपहरू अगाडि योभन्दा पहिलो भिडियोमा छँदैछ है। अनि आज चाहिँ होइन, अब चाहिँ म चाहिँ मेरो घरबाट चाहिँ म पाँचथरसम्म जानुपर्ने हुन्छ, हाम्रो पार्टी सकिनुपर्छ है। अब म चाहिँ अब मोरङबाट पाँचथरसम्म जान लागेको छु। अनि सो त्यसकै भिडियो मैले बनाउनु पर्ने हुन्छ। मेरो पाँचथरसम्मको यात्रा कस्तो रहन्छ त्यो तपाईँहरूले हेर्दै जानुहोला है। अनि अहिले चाहिँ म टक्कसँगले अब सामान पुऱ्याउन जानु आँटेको छु है साथीहरू, हेर्दै जाउँ भिडियो। अनि सो मलाई भन्नु मन लागेको कुरा, अनि हाम्रोमा चाहिँ फाइनली आज ब्याडे राखियो, भर्खर असार लाग्न आँटेको छ, भर्खर ब्याडे राखिएको छ। हाम्रोमा त पानी आइहाल्छ क्या, ठुलो पाइप 40 mm कोबाट। अनि यहाँ चाहिँ माछाहरू छ, मुगुर माछाहरू बाहिरी बाहिरी डुलिन्छ है। है त साथीहरू, म अब लागेँ है। अब stay tune guys, stay tune. So guys, म चाहिँ अहिले चाहिँ यसरी चाहिँ भारी बोकेर चाहिँ म चाहिँ तल हाम्रो बस स्ट्यान्डसम्म चाहिँ जाँदैछु भारी पुऱ्याइराख्नको लागि। आज पहिलो दिन, अनि म चाहिँ पहिलो दिनको दिन चाहिँ मैले चाहिँ भारी ओसारिरहेको छु क्या। मेरो दिदीलाई चाहिँ मैले सानो एउटा कोसेली स्वरूप लगिदिइरहेको छु। कोसेली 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 भाइको तर्फबाट है, लगिदिनु पऱ्यो नि त अब माइतीलाई। यताको अर्ग्यानिक, यो अर्ग्यानिक खानेकुरा भनौँ, यो नाम चाहिँ नभनौँ, यहाँ छनु चाहिँ छ तर के हो भन्दिनँ म, नभनौँ होला साथी है। आया गाह्रो छ हौ, कतिखेर तल पुऱ्याउनु मैले। सबै टिफिनमै भागेछ है भतुइनीहरू।
आज हाम्रो मिटिङ थियो नि त।
मिटिङ म अब सरहरूलाई भनिदिन्छु।
मिटिङ हो त आज मिटिङ छ। हो।
सबै भतुइनी लाग्यो है, सबै भतुइनी लाग्यो है। ओ बाँदरहरू जस्तो बसिरहेको छ, यसरी हुन्छ?
के हो यो? के हो यो?
चिन न आफै के हो
कोला कोला बेच्नु लानु हुँदैछ।
होइन, कहाँ बेच्नु लान्छ हौ यसरी?
हो। जान्छ।
ल छिमेकीलाई by.
Bye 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 bye.
इकु इकु हो कि क्या हो यो त? इकु इकु हो।
केला जस्तो भयो।
हेलो हेलो गाइज, म चाहिँ अहिले यहाँनिर साथीकोमा अघिको सामान चाहिँ पुऱ्याएर चाहिँ राखेर चाहिँ अनि हाम्रै तेलीखोलाको पिकनिक स्पोटमा आइसकेको छ। अनि यहाँनिर दुईवटा साथी चाहिँ गर्लफ्रेन्डसँग डेटिङ बसेर भर्खरै निस्किँदैछ फटाए। ल यहाँ अब चाहिँ म र मेरो दाइ चाहिँ हामी कहाँसम्म जाँदैछौँ हेरिदिनु होला है। हे हेलो मेरो दाइ, ठ्याक्क आइपुग्नु भयो कल गर्दा गर्दै है। हेलो गरिदिनु त।
हेलो।
च्यानलको नाम भनिदिनु।
मेरो? एके ज्वाला MK5
YouTube channel छ, हेरिदिनु होला तपाईँहरूले। खतरा ऱ्याप हान्नुहुन्छ नि फेरि।
हल्का।
अब हान्नु पऱ्यो नि त अनि।
अहिले त हान्दिनँ भाइ, बिरामी छु।
हो र, मोडै चलेको छैन होला। होइन, म एउटा सर्ट भिडियो चाहिँ हान्नै पर्छ मसँगै, अनि म रिल्समा हालिदिन्छु।
उठेर आएको। अहिले चाहिँ हाल्दिनँ क्या म।
अलिक भरे पर ल।
भरे चाहिँ हान्दिनँ, भरे।
अलिक पर। अब हाम्रो म र एके ज्वाला, ए के पो?
MK5।
MK5 ज्वाला भ्लगसँग हामी दाइसँग थोरै हाम्रो हन्टिङ लाग्दिउँ त।
अन्त छैन क्या, बिरामी बिरामी छु क्या।
ए, कस्तो रुगामार्गी हो?
रुगामार्गी ज्वरो क्या।
ए।
काम ज्वरो हुन्छ नि।
अँ।
त्यो झलै आएको भइरहेको।
खोलिटार, खोलिटार। हजुर। ए, बेलिटार, बेलटार, बेलटार। मिक्लाजुङको बेलटार, सरी, खोलिटार भने चाहिँ मैले है।
बेलटार वडा कार्यालय।
5 नम्बर है। बेलटारवासी, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। चेतन राईको युट्युब च्यानलमा तपाईँहरूकै ठाउँको सानो।
यता चाहिँ हाम्रो अजी भन्नु।
हजुर।
यता चाहिँ हाम्रो अजी।
ए। डुल्न। ल, हामीहरू कुन ठाउँ अरे यो?
खाकरबारी।
खाकरबारी। खाकरबारीमा आइसक्यो यार साथी। अब यहाँबाट हामी कहाँ जान्छौँ भने अब हेर्दै जानु होला, थाहा भइहाल्छ।
भ्लग बनाउँदै हिँडेको।
चेतन राई हो नि त यो, हामी त युट्युबमा यो।
के गरेको? केटी, केटी, केटी।
के बोले? लास्ट भइसक्यो। केही छैन।
हँ?
क्या हेरिदिइरहेको म त, अनि म त नपत्याएको नि त। त्यो खुसी लाग्यो मलाई, किनकि ज्वाला दाईको तर्फबाट चाहिँ मैले,
यो पनि मेरो साथीको घर हो।
बवाल। ज्वाला दाईको तर्फबाट चाहिँ मैले मिक्लाजुङको यो साइडको चाहिँ, यो लेटाङ नगरपालिका पर्ने सिमानासँग भएको ठाउँहरूको नाम लालमट्टी, खाकरबारी, खोलीटार, आँपटार सबै ठाउँ चिन्न बुझ्न पाएँ है। मलाई पनि धेरै सहज हुने हो। अब हामी चाहिँ यो चाहिँ तल ठ्याक्क मङ्गलबारे किसान चोकमा जोडिने बाटो अरे। जे होस्, खुसी लाग्यो, खाकरबारी आइयो, डुलियो है, राम्रो रहेछ तपाईँहरूको ठाउँ, पहिलोचोटि आइयो। अब नेक्स्ट टाइम खाकरबारीको पनि धेरै नै हुन्छ। हेलो गाइस, दर्शन सेवा, आज भिडियोको दोस्रो दिन है। अनि अघि चाहिँ दिमाग खराब भइरहेको थियो, सो टाइम अलिक लस भएर ढिलो भइदियो। अनि गाडी छुट्ला कि भनेर अनि एकातिर भुका पुगेको थियो है, त्यही भएर अघि मैले भिडियो खिच्न पाइनँ साथी। अनि हाइवेमा पनि अब केही भिडियो खिचिनँ है। अब अहिले चाहिँ म चाहिँ ट्याक्कै ट्याक्सी चढेर चाहिँ हाम्रो यो झापा बुधबारे भन्ने ठाउँमा आइसकेको छु। अब हेर्दै जाउँ साथी, स्टे ट्युन। म थोरै थोरै क्लिपहरू खिच्न प्रयास गर्नेछु है। यो चियाबारी भयो झापा बुधबारे। यस्तो छ अहिले। अब 5-10 केजीसम्म मात्रै रहेछ, 9-10 घन्टाको बाटो। हेर्न सक्नुहुन्छ। झापा बुधबारेको यो चाहिँ स्पेसली भाइरल चिया बगान हो। आज चाहिँ गाडीले मातेर चाहिँ म चाहिँ मागै हुने भयो। अब बनाइराखौँ भरे त अब कता कता गाह्रो हुन्छ भरे त है साथी। गाइस, तपाईँहरूलाई चाहिँ म इलाम कन्यामको चाहिँ टोटली भ्यू देखाउने छु है। राम्रो नआए पनि यस्तो भिडियोहरूले पनि तपाईँहरूलाई म टोटली देखाउने छु ट्याक्सीबाट है। आइसकेको छ साथीहरू, भ्यू आकाशले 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 फुल साथीहरू। टोटली भ्यू हेर्नु सक्नुहुनेछ मेरो भिडियो मार्फत है। म चाहिँ अहिले सबैलाई थाहा भइसकेको छ कहाँ जाँदैछु भनेर। मेरो डेली भ्युवर्सहरूलाई थाहा छँदैछ है साथी। इलामको हावापानी एकदम एसी चाहिँदैन, एसी त्यसै पनि एसी हो क्या यहाँ त चिसो छ। अनि तपाईँहरूलाई मेरो भिडियो हेर्नु जति रमाइलो लागिरहेको छ नि, त्योभन्दा बढी मलाई रमाइलो लागिरहेको छ त्यहाँ। अगाडि देख्न सक्नुहुनेछ साथीहरू, इलाम कन्याम क्षेत्रको यो भ्यू हो है साथी। उता देख्न सक्नुहुन्छ, उधो इलामको रोडभन्दा मुनिको भ्यू है साथीहरू यो चाहिँ। आहा, इलाम कन्यामको भ्यू त एउटै छोड्नु भएन नि त। बबाल देखिरहेको छ है। त्यसै सुन्दर ठाउँ, त्यसै उसै सुन्दर ठाउँ हो क्या।
आउने
धन्न आज गाडीले मारेको छैन साथी, मलाई मारेको भए त म त ढोक्दै हुन्थेँ नि त। कन्याममा आज मान्छे रहेन रहेछ आजकल, हुँदैन कि क्या हो, बर्खा लागेको हो कि, बर्खा लागेको हो कि त्यति छैन रहेछ भिडभाड म देखिनँ। कन्याम आइ नै पुगिसक्यो है सेल्फी रोड। आहा साथी, जाडो भयो, जाडो जाडो, एकदम जाडो हुन्छ है गर्मीले तल त हो। एक दुईजना रहेछ त्यहाँ कन्याममा आज। टिकटक बनाउँदैछन्, भिडियो बनाउँदैछन्। आमामा, सुट हो कि क्या हो आज त्यहाँ सुटिङ क्या। यो चाहिँ भयो साथीहरू इलामको यो के भन्नु ठ्याक्कै कन्याम केही खाने हो, चटपटे जे खानु मिल्छ यहाँनिर हरेक चिज पाउँछ है यो यता चाहिँ। इलाम कोसेली लानुहोस्, आउनुहोस् यहाँबाट। यहाँ सेल्फी रोड, ए सेल्फी डाँडा कि के भन्छ होला त अहिले सेल्फी डाँडा है, सेल्फी डाँडा, सेल्फी डाँडा। हेलो, रहेछ त यार। मैले चिनेको साथी भेटेँ त, देखेँ त। हेलो चेतन भ्लग गर्दैछ।
हो अन्न तयार।
अब काम गर्नु जानु आँटेको। म चाहिँ आइसकेको छु साथीहरू मेरो दिदी घरि। यस्तै छ है, पाँच थर सिदिन, फालेलुङ सिदिन। अनि यहाँ अब बाल्टिन बोकेर अब दिदीहरूसँग चट्ट पारामा अब जाने हो।
अहिले भिडियो बनाउँदै गरे।
भिडियो बनाउने हो, अब बोक्नु न त्यो सबै। अब भाइ त बोस हो अनि के छ नक्कली भान्जी मेरो। पछि म हिरो हुन्छु अनि भान्जी हिरोनी हुन्छ। मेरो दिदीको बाख्राहरू सेम। बोका हो कि यो बाख्रामा हो कि बोका हो? मैने झ्याम्पल पनि पो बोक्नु पर्ने अरे। अब्बुई, यसरी बोक्नुपर्छ यसलाई। कहाँ हो, कहाँ जानुपर्ने? ल साथीहरू, यसरी बोक्नुपर्छ। अब हिजो त्यस्तै भयो भिडियो बनाउनु।
ले, म उता कोदाली बोक्छु।
हाँ?
कोदाली बोक्छु।
लु हिँड्नु न, कहाँ म पुऱ्याइराखेर आइहाल्छु लिनु। अब हामी कहाँ जानुपर्ने अरे? यता यता। यस्तो भएन नि।
उसलाई चाहिँ जतिखेर घाँडो त्यतिखेर भिडियो बनाउनु।
यस्तो भएन नि, यस्तो भएन के, मलाई दिदीले हेप्यो क्या, भएन है। पाँच थर सिदिन, पाँच थर सिदिन, पाँच थर फालेलुङ सिदिन है साथीहरू। म टक्क पारामा अहिले चाहिँ सिदिनमा छु। पानी आएछ क्या अहिले चाहिँ, बिजोग भएको थियो हिजो त। यो चाहिँ रुख टमाटर हो, पहाडतिर मात्रै हुन्छ। रुख टमाटर फलिरहेछ। रुख टमाटर, रुख टमाटर सडिनी। कहाँ चाहिँ हो?
छोड न, हिँड न।
कहाँ चाहिँ हो? यस्तो। हेर्दै जाउँ है साथीहरू, मेरो दिदीले यसरी लगाइदिने अरे के। बिहानभरि मलाई चिराएर है दिदीले। पहाडको त मकैको बोटै अग्लो साथी, मान्छेभन्दा अग्लो हुन्छ। मान्छे त के भन्नु, घरको धुरी नै भ्याइदिन्छ यहाँ त। कहाँ चाहिँ तल नै हो? खोइ, यहाँ थुपार्नु पर्ने। मकैको बोट साथी। अब यो त अझै डबलै बढ्छ होइन यसको त। अनि पुड्का पाड्कीहरूलाई त यत्रोले नै भ्याइदिन्छ यो बराबरको। खोइ। ए।
अहिले उता आलुको बोट पनि देखा, कत्रो कत्रो छ। छुना, आउनु है।
पहाडमा त साथी यहाँ यत्रो टमाटर, टमाटर, टमाटर अरे। मकैबारीभित्रै पनि आलु खनिदेऊ। ए।
यहाँ त छैन होला है आलु।
ए। ए, नमस्ते मम्मी।
नमस्ते भाइ।
खोइ।
भाइ कान्छ म?
यो बहिनीको?
अँ।
कहिले आएको भाइ चाहिँ?
हिजो भर्खरै। ए, आलु अघि मैले खनेको कति दाना फलेछ। योभन्दा ठुलो हुँदैन होइन?
यत्रो यत्रो हुन्छ नि, भदौमा मात्रै हो फल्ने त।
यहाँ लाउनु?
के हो? यहाँ झागा लाउने।
झागा भनेको चाहिँ के हो?
ल,
आलु, मलाई त आलु खन्नु पनि आउँछ।
आलु खन्नु आउँछ।
ला।
नानी बस्नु त।
त्यत्रो त्यत्रो होइन हौ।
हाँ?
आमै, त्यसरी खन्नु थाल्यो भने फल्दैन भोलि पर्सि।
अम्बो अम्बो, पुड्का पाड्कीहरू त सबै मुनि नै हराइजान्छ कि यो मकैको बोटमा त। अनि म पनि त होचै छ।
यहाँ पनि खन खन।
अब्बुई साथी, मकैको बोट पहाडको के हो यो भाइ? तर कहाँ खन्नु अरे? यो पाँच थरको यो पहाडको यो मकैको बोटले चाहिँ अचम्म गराउँछ के साथीहरू मलाई, लास्टै अग्लो क्या। ए पछि यसलाई मकै भाँच्दा पनि पुरै फेदमा काटिवरी यो भाँच्नुपर्छ अरे। साथीहरू जति जति थाङ्रा लाउनु थियो बोडीलाई पाँच थरमा त यसरी मकैबारीभित्रै आलु पनि हुँदो रहेछ, बोडी पनि हुँदो रहेछ है। बोडीलाई सिन्का काटिदिइवरी म चाहिँ पाँच थरमा आएर चाहिँ मकैघारीभित्र छु। यसरी मकैहरू पनि अचम्मको छ, 10-15 फिटको अग्लो हुँदो रहेछ लम्बाइ। हेर्नु न यहाँ। हजुर हजुर छोरी हजुर। उइस। माथि हाम्रो घर चाहिँ माथि, यहाँबाट सबै माथि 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 घरै घर छ। लगेर पोली खानुपर्छ। तरुन जस्तै हुन्छ नि त अनि पहाडको आलु त। आहा निस्किगयो नि यति भयो त नि।
डब्बामा।
ओ भेलाउ त तायामा र खियामाहरू।
पोटेटो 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 आयो, पोटेटो छिटो।
यो हो आलु। This is potato. Oh
आउनु त टिपौँ।
आलुको बोट
मान्छे भन्दा ठुलो छ।
चप्पल लाउनु त, चप्पल लाउनु।
साथी हामी चाहिँ तल गएर पनि आलु खनिवरी बोडीमा थाङ्रा लगाइवरी आयोवरी आलु धोइवरी अब आलुलाई यहाँ पोलेर खानुपर्ने हुन्छ पहाडको। यत्रो यत्रो आलु छ साथी, यसलाई पोल्नुपर्छ। आया आया यसरी।
नानु यहाँ बस्ने है।
दुईटा तिनटा।
कसरी गर्नु अनि? ए खानु। ए बोडी।
ए बोडी खाँदो रहेछ नि त नानीले, बोडी खान्छ हो।
ऊ नानी फेरि कुची आयो, कुची आयो, ऊ कुची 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 हो।
पुर्नु पर्छ कि पर्दैन?
पर्छ होला। अरे बोडी पनि खेलाउँथ्यो ल। कुचीले हेर्छ है, कुचीले। कुची कुची आमै।
यो चाहिँ साथीहरू पहाडमा आलु पोल्ने तरिका। अब यहाँ आगो बनाएर यहाँ कोइला बनाउनु पर्छ हैन। अनि यहाँमाथि आलु ततिरहेछ, अब एकछिन भरेमा यहाँ लगाएपछि पाकिहाल्छ नि। यता टन्न छ आलु, पहाडको आलु त पोलेरै खाने हो नि त, तरुल जस्तै मिठो हुन्छ है त। सोल्टिनी र म जाँदैछौँ पाँच थर सिजनमा चाहिँ यहाँ दिदीले चाहिँ अनि यहाँनिर यो यहाँ तल रोड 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 अपलोड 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 वरिपरि सबै रोप्नु पर्ने छ अरे यहाँको हौ।
यो रोड कि तलको रोड हो? म तलको रोडमा
अनि यहाँ सल्लाहको बोट रोप्नको लागि यहाँनिर कतिवटा जाँदो रहेछ भनेर चाहिँ गर्नुपर्ने हो अरे है।
गर्नुपर्ने।
यस्तो बाटोमा पाँच थर, पाँच थर बाई पाँच थरको भ्यू। यहाँ पर मुवा झर्ना छ, अहिले कस्तो बब्बाल झरिरहेको छ। अम्म देखिँदो रहेछ त ओइ साथीहरू, मुवा झर्ना ऊ पर।
देखियो।
अँ हो, अहिले भर्खरै पानी पऱ्यो, बब्बाल देखिरहेको छ, यस्तो झरिरहेको छ कि बाई। पाँच थरको घरहरू यसै सल्लाहको बोट चाहिँ रोप्नुपर्ने रहेछ, तल्लोपट्टि तल्लोपट्टि सट्ट। यहाँ माथि हाम्रो दिदीहरूको घर। हेलो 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 साथीहरू, हर्क साम्पाङको फ्यान्स भइसकेपछि वृक्षारोपण गर्छ जहीँ गए पनि यो चेतन राईले। पाँच थर सिदिनमा चाहिँ तपाईँहरूको ठाउँमा आएर चाहिँ मैले सल्लाहको बोटलाई चाहिँ रोपेर जाँदैछु, हेर्दै जानु होला। मैले चाहिँ यहाँनिर रोप्नुपर्ने हुन्छ, यो रोडको साइड साइडमा जम्मा 8वटा छ है साथीहरू। हेलो पाँच थर फालेलुङ सिदिनवासी। अब यसलाई चाहिँ चट्टसँगले यसको प्लास्टिक फ्याँकिदिनु पर्ने हुन्छ। चट्टसँगले अब यसलाई गाड्नुपर्छ यहाँनिर ट्याक्कै यति। ल सिदिनमा आएर बिरुवा रोपियो। अब अर्को बोट। हेलो सिदिनवासी, मैले चाहिँ तपाईँहरूको ठाउँमा आयो अरे। यो सल्लाहको बिरुवालाई चाहिँ सम्झना स्वरूप तपाईँहरूको ठाउँमा मैले रोपिदिएको छु। अब पछि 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 पछिसम्मको लागि यो सम्झना रहन्छ। अब केही वर्ष पछाडि आउँदाखेरि यो बिरुवा चाहिँ ठुलो भइराखेको होस्। ल सकिएको छ आजको मेरो बिरुवा रोप्ने थोरै कार्यक्रम, मेरो सानो कार्यक्रम सकियो साथी, 8 बोट रोपिसकियो है। अब आजको भिडियोलाई पनि यहीँ इन्ड गरिदिँदैछु, अर्को भिडियोमा भेटौँला, बाई।